यहाँदेखि सुरु हुन जान्छ दाउनेको पहिलो उकालो र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र धेरैजनालाई थाहा छैन होला कि दाउने सडक खण्डको बाटो बनिसक्यो र आजभन्दा 8 महिना अगाडि या 1 वर्षको कुरा लिने हो भने यही दाउने सडक खण्ड पार गर्न 2 घन्टा जाम या कुनै कुनै दिन त 2 दिन जाममा बस्नुपर्ने अवस्था पनि थियो। तर आजको दिनमा एकदमै सहज बनिसकेको छ यो दाउने सडक खण्ड पार गर्न। तर अझै पनि यो दाउने सडक खण्डमा धेरै कामहरू बाँकी छ र अहिले देख्न सकिन्छ दाउने सडक खण्डमा अहिले मार्किङहरू गरिएको छ। यहाँ देख्न सकिन्छ यो लेनमा दुईटा लाइन मार्किङ गरिएको छ भने उतातिर एक लेन र आखिर यो किन यस्तो लेनहरू कहाँ कहाँ मार्किङहरू सुरु भएको छ सम्पूर्ण यही भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। र देख्न सक्नुहुन्छ दाउनेको अन्तिम ओह्रालो हुँदै सवारी साधन धमाधम आउँदैछन् बर्दघाटको त्रिवेणी चोक। अब यहीँ हुँदै आफ्नो आफ्नो गन्तव्य तय गर्नेछन्। र आज हामी यही बर्दघाटको त्रिवेणी चोकदेखि लिएर दाउने, दाउनेदेखि लिएर दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। यता देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोकदेखि धमाधम सवारी साधन अब दाउनेको उकालो हुँदै अगाडि बढ्दैछन्। र आज हामी यही बर्दघाटको त्रिवेणी चोकदेखि लिएर दाउने, दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। र बाटोको अवस्था कस्तो छ अहिले हामी यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। र अहिले देख्न सकिन्छ नयाँ नयाँ मार्किङ पनि गरिएको छ यहाँ। र यो एक लेनको गरिएको छ भने मार्किङ उता डबल लेनको गरिएको छ। र किन गरिएको छ, यो कहाँसम्म गरिएको छ, यो लेन के हो, आज यही विषयमा म तपाईहरुलाई जानकारी पनि दिनेछु। र यता देख्न सक्नुहुन्छ दाउने सडक खण्डमा कहीँ आवश्यक पर्न जान्छ माटो कङ्क्रिटहरू भने यहाँबाट लैजाने र बढी छ भने यहीँ ल्याएर स्टक गर्ने गरिन्छ। तर अहिले दाउने सडक खण्डको काम सकियो र यहाँ भएको स्टकहरू पनि अब यहाँबाट बिस्तारै बिस्तारै लाँदैछन्। र अहिले हामी दाउनेको पहिलो उकालो जसलाई यस मोड भनिन्छ त्यही चढ्दैछौँ। र यो लेन देख्न सक्नुहुन्छ, यो लेन 3 लेनको गरिएको छ भन्दा एक लेन जानको लागि र एक लेन आउनको लागि र एक लेन हो जुन कि यहाँ ओभरटेक गर्नको लागि। अब जानलाई त कुनै बेला दुईटा लेन भएर नै जाने गर्छन्, आउनलाई एक लेन त कुनै बेला आउने बेलामा दुई लेन पनि आउने गर्छन्। र यो खासमा भन्नुपर्दा जानलाई दुई लेन हो भने आउनलाई एक लेन, त्यसरी बनाइएको छ यहाँ लेन हेर्दा। र यहाँ देख्न सक्नुहुन्छ नागथान, जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। अब यहाँ लेनको विषयमा कुरा गर्नुपर्दा यहाँ एक लाइनमा खिचिएको छ भने र बिचमा दुई, र आउने बेलामा देख्न सकिन्छ कुनै उताबाट आउँदैछन् भने कुनै यताबाट आउँदैछन् र जाने बेलामा नि कुनै यो लेनबाट नि जान्छन् र अर्को लेनबाट नि जाने गर्छन्। अब एउटा चाहिँ लेन ओभरटेकको लागि हो, खास यो 3 लेनको बाटो हो। अब जुन खाली हुन्छ त्यसैबाट नि जाने गर्छन् ओभरटेकको लेनमा। र अहिले हामी दाउनेको पहिलो उकालो यस मोड हामी चढ्दैछौँ र अब हामी अगाडि बढ्दैछौँ। र अहिले दाउने सडक खण्डमा नि काम धेरै नै सकिसक्यो र अझै पनि नालाको, कलभर्टको र पर्खालको काम धमाधम चल्दैछ। अहिले त हाल साउनको महिना, यहाँ धेरै नै पहिरो खस्ने गर्छ, पानीले अहिले रोडमै बग्ने गर्छ। र यो कालोपत्रे बाटो जुन छ बनाइएको भर्खरै, यो पनि कति ठाउँमा फुटिसकेको छ र हाल अहिले बनाउने काम पनि चल्दैछ। र यहाँ सधैँभरि ढुङ्गा हुन्थ्यो, आज चाहिँ ढुङ्गा रहेनछ। र यहाँ देख्न सकिन्छ यो नयाँ कालोपत्रे बाटो फेरिबाट माथिबाट लेयर बनाएर फेरिबाट निर्माण गरिएको छ। किन यहाँ यो बाटो एकदम दबिसकेको थियो, एकदम मोटरसाइकल लैजाँदा या सवारी साधन लैजाँदा एकतिर जाँदा अर्कोतिर जान्थ्यो। र यहाँ देख्न सकिन्छ पहिरो खसेको। र यसरी के हुन्छ भन्दा यो पुरै दबिएको थियो, किन यसमा क्षमताभन्दा बढी नै सवारी साधन जाने आउने गर्थ्यन्, जसले गर्दा यहाँ बाटो दबिएको थियो। र यहाँ एउटा ढुङ्गा देख्न सकिन्छ, दुर्घटनाको जोखिम हुन्छ यस्तो ढुङ्गाले, किन यहाँ सवारी साधन एकदम तीव्र गतिले आउने गर्छन् र यस्तो ढुङ्गाहरू हुँदा सानो सवारी साधन या ठुलै सवारी साधनको चक्का पर्दा नि यहाँ दुर्घटना हुने गर्छ। प्रायः म यो यहाँ जुन हुन्छ ढुङ्गाहरू त्यो फाल्ने नै गर्छु, फ्याँक्ने नै गर्छु। र आज ढुङ्गा एकदमै कम रहेछ, एकदमै खुसी लाग्यो मलाई कि अब दाउने सडक खण्ड पनि एकदम जुन सहज शास्तिको बाटो थियो आज सहजको बाटो भइसक्यो र छोटो बाटो नै भइसक्यो। र यहाँ देख्न सकिन्छ टिप्पर पनि अलिक घुमाएर लग्यो, किन यो जुन कालो पत्रे बाटो छ यो यहीँसम्म मात्र गरिएको छ र यहाँभन्दा अगाडि पुरै खाल्डो छ, बाटो दबिसकेको छ। अब यहाँ यो बाटो जुन छ कालो पत्रे यहाँ फुटिसकेको छ, 10 टन क्षमता हो, तर यहाँ सवारी साधन 8-9 गुणा अगाडि भार लोड गरेर जाने गर्छन्, जसले गर्दा यहाँ बाटो दबिएको छ। यहाँ देखाउनेछु म, बाटो कस्तो दबिएको छ, यो त धेरै एकदम दुर्घटनाको जोखिम हो यो बाटो। यहाँ देख्न सकिन्छ बाटो कस्तो दबिएको छ, पुरै बाटो दबिएको छ। र उताबाट आउने सवारी साधनको लागि त अलि ठिकै छ, उता दबिएको छैन, तर यताबाट जाने सवारी साधनको लागि एकदमै गाह्रो छ, बाटो पुरै दबिएर। अब यसलाई फेरिबाट बनाउनु पर्ने हुन्छ, यसलाई अलिकति फुटाएर फेरि यसमाथि अलि बलियो खालको कालोपत्रे बनाउनु पर्ने हुन्छ। र यहाँ अगाडि त फुटिसकेको छ, यस्तो छ। यो हालै निर्माण भएको कालोपत्रे बाटो हो, तर यहाँ त यस्तो देख्न सकिन्छ पुरा बाटोमै यस्तो उठिसकेको छ। अब यहाँ सवारी साधन कसरी जान्छन् त? यहाँ त सवारी साधन त पल्टिन्छन् होला। यहाँ देख्न सकिन्छ यो ट्रक आउँदैछ, ट्रक पनि अलिअलि उतै च्यापेर जाँदैछ, तर रातिको समयमा त यो बराबर देखिन्छ, थाहै हुँदैन। यस्तो छ पहाड जस्तो, यहाँ त पुरै उठिसकेछ यस्तो। र यी ट्रक पनि उतैबाट लग्यो, किन यहाँबाट अलि दुर्घटना हुने सम्भावना छ। र सक्दो चाँडो यो बाटोको निर्माण होस् यही भन्न चाहन्छु, किन दाउने सडक खण्डमा यति लगानी लगाएर बनाएको सडक पनि यति बिग्रिँदा त्यो लगानी व्यर्थ नै हो। त्यसैले सक्दो चाँडो यो बाटोको निर्माण होस् यही भन्न चाहन्छु। र अहिले दाउने सडक खण्ड हाल कि जाम त हुँदैन, तर पहिरो चाहिँ खस्ने नै गर्छ। यहीँ देख्न सकिन्छ पहिरोबाट खसेको ढुङ्गाहरू यत्तिकै छ यहाँबाट, तर यहाँबाट अलिकति यो ढुङ्गा साइडमा लगाइदिन्छु। हाल त आज खसेको छैन, तर हिजो अस्ति नै खसेको हुनुपर्छ या बिहानमा। म यो ढुङ्गा साइडमा फालिदिन्छु, किन यहाँ सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्, जसले गर्दा अब यो त उठाउन सक्दैन। हाल कि म नालामै फालिदिन्छु, धेरै ठुलो छ, यो चाहिँ फालिदिन्छु। बाँकी यो पनि फालिदिन्छु, रोडमा किन राख्नु र। एकदम राम्रो अहिले क्लियर भयो। यस्तो हुन्छ, यहाँबाट पहिरोको जोखिम छ, पहिरो आउने गर्छ। यत्रो यत्रो ढुङ्गा यहीँ रोडमै खसेको छ, तर त्यत्रो ढुङ्गा कसरी नालामाथि उछिटिएर आयो, माथिबाटै आयो होला। एकदमै गर्मी भइसक्यो। र अहिले टाइम भन्नुपर्दा करिब करिब 12 बजेर 51 मिनट भइसक्यो। र अहिले साउनको महिना, मौसमको केही टुङ्गो हुँदैन, छिनमै पानी पर्ने त छिनमै घाम लाग्ने पनि गर्छ। अब यतातिर अलिअलि घाम लागेको थियो भने उतातिर पानी पर्दैछ। र यता गुरुजी साइडमा रोक्नु भएको छ। यो पुरै बाटो दबिएको छ र यहाँ स्पिड देखाइएको 40 को स्पिडमा चलाउनु पर्छ, तर यस्तो बाटोमा त 40 के चलाउनु, 20 पनि चलाउनलाई गाह्रो हुन्छ। यस्तो छ दाउने सडक खण्डको बाटो। र यो दाउने सडक खण्डमा करिब बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस 14 किलोमिटरको दूरी हो, तर आरसिसी ढलान 11 किलोमिटर मात्र बनाइयो। यो 3 किलोमिटरलाई छोडियो। आखिर किन? पहिरो आउने ठाउँ त यही हो। आजभन्दा करिब करिब 3-4 वर्षको अगाडि कुरा गर्ने हो भने यहीँबाट पहिरो खसेको थियो, यो आधी सडकै तल गएको थियो, तर यहाँ बनाइएन। अझै पनि यो बाटोहरू दबिएको छ। 3 किलोमिटर अझै बनाइदिँदा यो दाउने सडक खण्डको शास्ति नै सकिन्थ्यो। तर जहाँ पनि अधुरै काम हुन्छ, पुरा काम गऱ्यो भने त सकिन्छ फेरि कामै। त्यसैले आधी काम गर्ने आधी काम राखिदिने। हुन त बजेट पनि धेरै नै चाहिन्छ। अब यो करिब करिब 11 किलोमिटर आरसिसी ढलान गर्दा करिब करिब 51 करोड जति खर्च लाग्यो। अब प्रति किलोमिटर भन्नुपर्दा 3.5-4 करोड जति पैसा लाग्यो होला। यो कालो पत्थरको तुलनामा आरसिसी ढलान धेरै नै महँगो हुन्छ। र यहाँ पनि सानो सानो ढुङ्गाहरू रहेको छ। यही ढुङ्गाले कुनै सवारी साधन ठोकिएर दुर्घटना हुन सक्छ, त्यसैले म फालिदिँदैछु। एकदम राम्रो।
हाल त अहिले धेरै ढुङ्गा छैन यो सडक खण्डमा, तर जुन ठाउँमा धेरै ढुङ्गा छ, पहिरो धेरै आएको छ भने त्यो ठाउँमा र छेउमा छ भने उठाउनु पर्दैन। एकदमै राम्रो। र सवारी साधन धमाधम आउँदैछन्। यहाँ पनि खसेको थियो तर हालै उठाइएको छ, एकदम राम्रो। र यहाँ साइडमा छ, खासै केही फरक पर्दैन। र बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटरमा पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ र दुईटैको बिचमा पर्दछ दाउने सडक खण्ड। किन दाउने सडक खण्डको बाटो यस्तो गाह्रो थियो है बनाउनलाई, त्यसैले दुवै सडक खण्डमा विभाजन गरिएको हो। र यहाँ पनि ढुङ्गा छ, यस्तो ढुङ्गाहरू दुर्घटनाको जोखिम हो। अब अगाडि त अलि सकिनँ फाल्न, तर यो उकालो छ, उकालोमा सवारी साधन बिस्तारै आउँछ, त्यसले गर्दा म फालिदिनेछु। यस्तो छ। ओहो, हाल त कि अलिअलि पानी पर्न सुरु भइसक्यो र अब हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ। दाउने सडक खण्डमा अझै पनि धेरै कामहरू बाँकी छ र हाल त यता अहिले नयाँ यो नालाको काम भइसक्यो र सफाइको काम एकदम राम्रो छ, तर अगाडि नाला पुरिसकेको छ, त्यो कहिले सफा हुने के गर्ने हो केही थाहा छैन। र बिस्तारै बिस्तारै पानी पनि पर्न सुरु भइसक्यो र बाटो यहाँसम्म दबिएको छ। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। दाउने सडक खण्डमा बाटो त बन्यो, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो जस्तो पहिला थियो। पहिला पनि जहाँ जहाँबाट पहिरो खस्ने गर्थ्यो अहिले पनि त्यहीँ त्यहीँबाट पहिरो खस्ने गर्छ र खस्छ पनि। किन अहिले मुसलधार पानी आउन बाँकी नै छ। अहिले साउनको महिना, अहिले त ठुलो पानी त परेकै छैन, तर गत वर्ष या 8 महिनाको कुरा गर्ने हो भने अहिले धेरै नै सहज भइसकेको छ यो दाउने सडक खण्डको बाटो। पहिला पहिला यही सडक खण्ड पार गर्न 2 घन्टा 4 घन्टा जाममा र कुनै दिन 1-2 दिनमा जाममा बस्नु पर्थ्यो भने अहिले सरासर सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ। यो 14 किलोमिटर पार गर्न अहिले आधी घन्टामै पार गर्न सकिन्छ, सानो सवारी होस् या ठुलो सवारी साधन होस्। र एकदमै राम्रो छ यता बाटो। यतातिर मार्किङ गरिएको छैन, मार्किङ अलि तलसम्म मात्र हो। बर्दघाट बजारदेखि करिब करिब 1.5 किलोमिटरसम्म मात्र मार्किङ गरिएको छ र बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म हामीलाई कालो पत्रे बाटोले साथ दिन्छ, जुन कि यही हो कालो पत्रे बाटो। र अगाडिबाट कालो पत्रे बाटो सकिन्छ र आरसीसी ढलान सुरु हुन जान्छ र आरसीसी ढलान यहीँबाट सुरु भई करिब करिब 11 किलोमिटरले हामीलाई साथ दिनेछ दुम्कीबाँससम्म। र नेपालको सबैभन्दा धेरै आरसीसी ढलान बनेको सडक पनि यही हो, दाउने सडक खण्ड, जुन कि निकै खर्च पनि लाग्यो र समय पनि उस्तै लाग्यो, तर बाटो एकदमै राम्रो भयो। यो कालोपत्रे सडक बनाउनु भन्दा त यो आरसीसी ढलान बनाउनु धेरै नै गाह्रो हो, तर धेरै नै टिकाउ हुन्छ। अब यो कालोपत्रे बाटो बनाएपछि कम्तीमा 2-4 वर्ष पछाडि फेरि बनाउनु पर्ने हुन्थ्यो भने आरसीसी ढलान एकचोटि बनाइसके पछाडि करिब करिब 25 देखि 30 वर्षसम्म ढुक्क हुन सकिन्छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यहाँ पहिरो खसेको छ, यहाँ देख्न सकिन्छ नाला पुरै पुरिसकेको छ, यस्तो छ। पानी पर्दा त किन भन्दा यो चुरो पहाडहरू जस्तै हो, माटोको चट्यानहरू पानी पर्दा एकदमै नरम हुन्छ र पहिरो आउने सम्भावना बढी नै हुन्छ। यो दाउने सडक खण्ड एकदमै धेरै नै जटिल छ यहाँ पहाडहरू। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान, एकदमै राम्रो। र अहिले हामी खुर्सानी खोलामा छौँ, जुन कि यही नजिकै नजिकै दुईटै पुल देख्न सकिन्छ। यो दुईटा पुल बनाउनलाई 2 वर्षको समय लाग्यो र बनिसक्दा पनि यहाँ जुन छ यो ढलानको बाटो, यो आरसीसी, यो लेभलै मिलेन। आरसीसी ढलान त बनाइयो, सुचारू गरियो, त्यस पछाडि यहाँ त निकै पुल हाइटमा भयो, आरसीसी ढलान अलि ओह्रालोमा भयो। त्यसले गर्दा यो आरसीसी ढलानलाई फेरि फुटाएर फेरि यसलाई बनाउने काम भयो। जानु कि दोहोरो बनाउनु पर्यो, दोहोरो खर्च, दोहोरो सबै चिज लगाउनु पर्यो। र यहाँबाट अब आरसीसी ढलान राम्रै छ, तर अगाडि जहाँ कि इनार छ हो त्यहाँनिर अझै पनि आरसीसी ढलान दुईतर्फी बनाउन बनिसकेको छ, तर अहिलेसम्म सुचारू भएको छ कि छैन हामी अगाडि देखाउनेछौँ।
र यस्तो अहिले किलोमिटरको साइनिङ बोर्ड ठाउँ ठाउँमा राखिएको छ, जुन कि एकदमै राम्रो। तर 40 को स्पिड भनेको अहिले पनि दाउने सडक खण्डमा धेरै नै गाह्रो हो, धेरै नै जस्तो लाग्छ। कम्तीमा 25 देखि 35 सम्म भइदिए 40 त अलि म्याक्सिममै भयो। तर अब सवारी साधन अनुसार कुनै लोड हुन्छ भने कुनै लोड हुँदैन। र सबैभन्दा दाउने सडक खण्डमा जोखिम ठाउँ भनेको यहाँ हो र अहिलेसम्म पनि यहाँको काम सकिएको छैन, जुन कि हामी खुर्सानी खोलाभन्दा थोरै माथि र यहाँ धेरै दुर्घटना पनि हुने गर्छ। र आज हामी हेर्नेछौँ यहाँ कति काम भइसक्यो र कति काम हुन बाँकी छ अझै। र नाला यहीँबाट छ, अगाडिबाट नाला छैन, अझै नाला बनाउन बाँकी नै छ। र आरसिसी ढलान यहाँ दुईतर्फी अहिले पनि सुचारू छैन, यहाँदेखि एकतर्फी चालु छ नाला। र यहाँ 5वटा इनार बनेको छ र यहाँ देख्न सकिन्छ अहिले यस्तो गेभिनको काम चल्दैछ, जुन कि एकदमै ठुलो गेभिन बनाइएको छ, अझै पनि बनाउने काम जारी नै छ। यहाँ देख्न सकिन्छ यो पहिरोको जोखिम ठाउँ हो, यहाँबाट प्रत्येक साल पहिरो खस्ने गर्छ। र गत वर्षको कुरा लिने हो भने यहीँ नै एउटा ट्रक नै भाँसिएको थियो, किन यो रोड नै पुरै एकदम भाँसिएको थियो, यहाँसम्म बगाएको थियो भने अहिले यसलाई फिलिङ गरेर निकै फराकिलो बनाइयो। र यहाँ 5वटा इनार छ, यहाँ यही 5वटा इनारबाट पानी पर गएर बग्नेछ, भित्री भित्री पाइप राखेर। अब यहाँ भएको पानी पुरै त्यही गेभिनको उतापट्टि रोकिनेछ, भित्री भित्री त्यो नालामा इनारमा आउँछ र इनार पछाडि उता गएर बग्नेछ, जुन कि तल तल गएर यो धेरै नै गहिरो छ, करिब करिब नभए नि 50-60 फिट तल छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम भएको कारणले गर्दा तीन तीनटा जेसिबीहरू राखिएको छ। र अहिले दिउँसोको टाइमले गर्दा यहाँ अहिले कामदारहरू सायद खाना खान गएको हुनुपर्छ, किन अहिले निकै 1 बजिसक्यो। र यहाँ निकै हाइटमा देख्न सकिन्छ यस्तो गेभिन उठाएको। र अब यसलाई रोकथाम गरिएन भने त्यो जुन बिजुलीको पोल छ त्यो पनि बगाउन बेर छैन। र यस्तो यहाँ अझै पनि यहाँ धेरै कामहरू बाँकी छ। यो आरसिसी ढलान त अझै सम्पन्न हुन, सुचारू हुन समय नै लाग्छ। र हाल त अहिले इनारको ढक्कन त्यहाँ देख्न सकिन्छ र अझै त्यहाँ छ। अझै यहाँ काम निकै बाँकी छ, अझै पनि यो हाइटमा उठ्नेछ। र हामी यहाँबाट अगाडि बढ्दैछौँ। अझै यत्रो जालीहरू छ पुरै पर्खाल बनाउनको लागि यो गेभिनको। र यहाँ देख्न सकिन्छ ढुङ्गै ढुङ्गा, यहाँ निकै एकदम माटै माटो छ, देख्न सकिन्छ पुरा। अब यतातिर बनाउने बाँकी छ। र यही दुर्घटना पनि भएको थियो हालै, करिब करिब 1 महिना अगाडि निकै ठुलो दुर्घटना। र यहाँ देख्न सकिन्छ सवारी साधन धमाधम जाँदैछन् दाउनेतर्फ। र यताको लेनमा सवारी साधन एकदमै कम गुड्छन् र फोहोर पनि छ, सरसफाइ भएको छैन, ढुङ्गाहरू माटोहरू कङ्क्रिट गिट्टीहरू त्यत्तिकै छ। र यहाँ देख्न सकिन्छ पहिरोले रुखै ढलेको छ। यहाँ कहाँ कहाँबाट पहिरो झर्छ, कतिखेर झर्छ, पानी परेको बेलामा कसैलाई थाहा हुँदैन। पुरा रुखै ढलेको छ। र अगाडि पनि धेरै ठाउँमा पहिरोको जोखिम छ। दाउने सडक खण्डमा तपाईँलाई लाग्छ बाटो बनेर एकदमै सुरक्षित भइयो त गलत, अझै पनि पहिरोको जोखिम त्यतिकै छ जस्तो पहिला थियो। सडक बनेको छ, पहिरो रोकथामको लागि केही बनेको छैन। अझै पनि धेरै ठाउँमा पहिरोहरू खसेको छन् र अझै पनि खस्ने छन्, पानी आउन बाँकी नै छ। र हामी अगाडि बढ्दैछौँ दाउनेतर्फ। र हाल कि यता नाला बनिसक्यो र उतातिर नाला बनाउनु पर्ने आवश्यक छैन, किन उताको पानी पुरै बगेर यतै आउनेछ र यही नाला हुँदै पानी बग्नेछ। एकदमै राम्रो। र यहाँ सवारी साधन धमाधम जाँदैछन्। यस्तो छ। यो पर्खालहरूमा पुरै घाँसहरू उम्रिसक्यो। अब घाँसहरूले जरा बनाउँछ, जरा बनाएपछि यो बिस्तारै बिस्तारै पर्खाल पनि भत्केर जान्छ। बरु यसलाई घाँसहरूलाई सफाइ गरिदिने, अलि बलियो हुन्छ त्यस्तो गर्दा। अब यो जरा भएपछि जरा त मोटो हुँदै जान्छ, त्यसपछि भित्रभित्र जुन माटोहरू छ त्यसले गर्दा अब यो पर्खालको पनि आयु कम हुँदै जान्छ।
र यहाँ देख्न सकिन्छ अझै पनि पहिरोको जोखिम। यता यहाँ यत्रो ढुङ्गा छ। यी यहाँ कतिवटा सवारी साधन सायद यसैमाथि चढाएर लगेका छन्, तर यो कसैले हटाएन। म यसलाई हटाउने छु। ए ठुलो रहेछ, त्यही भएर होला। ओहो, ल नालामै लाग्यो, धेरै ठुलो रहेछ धन्नै। बाँकी यता सानो सानो छ, खासै फरक पर्दैन। तर यो त निकै ठुलो थियो, यो त टिप्परमा लाग्दा पनि टिप्परै जान्थ्यो एकतिर। र हामी अगाडि बढ्दैछौँ। र यहाँ पनि आरसिसी ढलानमा अहिले अलकत्रा राख्ने काम भइसक्यो, एकदमै राम्रो। र यहाँ साइडमा छ ढुङ्गा, यो हाल त केही हुँदैन, तर गाह्रो भइसक्यो मलाई पनि ढुङ्गा फाल्दा। र यहाँ अलकत्रा पनि राखिसकियो, आरसिसी ढलानमा सुचारू भइसक्यो। र यहाँ पहिरो खसेको देख्न सकिन्छ। पानी परेको बेलामा त यो बाटो हिँड्दा त अलि सतर्क भएरै हिँड्नुपर्छ, थाहा हुँदैन कहाँबाट पहिरो खस्छ। र अहिले 3 लेनको बाटोमा एकदमै राम्रो, जाँदाखेरिमा कुनै बेला 2 लेन जान्छ भने आउँदाखेरिमा कुनै लेन 2 लाइन आउँछ, तर एक लेन चाहिँ ओभरटेक गर्नको लागि हो। एकदमै राम्रो। र यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ एउटा ढुङ्गा खसेको। अब यो ट्रक यहीँ नजिकै हुँदै जान्छ, तर यो ढुङ्गा कसैले फाल्दैन, म फालिदिन्छु एकदमै। अब यसलाई कहाँ राखौँ म, यहीँ राखिदिन्छु यस्तो। र यहाँबाट पानी बग्ने गर्छ। र अगाडि पनि पहिरो खसेको छ। गर्मी भइसक्यो। र एकदमै राम्रो। यहाँबाट नि पहिरोको जोखिम। अब के हो भन्दा यहाँ जुन पर्खाल छ, पर्खालमाथि पुरा सम्म छ, सम्म छ भन्दा नि खाल्डो छ। खाल्डो भएको कारणले गर्दा पानी जति सबै त्यही जम्मा हुन्छ र भित्रभित्रबाट रसाएर यो पर्खालै भत्किने डर भइसक्यो। यहाँ पनि पहिरोको जोखिम। ओहो, यहाँ त पहाडै अहिले खस्ला जस्तो देखिँदैछ। एकदम राम्रो। र अहिले हामी अगाडि बढ्दैछौँ। ओहो, यहाँ देख्न सकिन्छ गुरुजीहरूले ओट लगाएर ढुङ्गा यत्तिकै छोड्नु भएको। कति ढुङ्गा फाल्नु आज। यहाँ यत्तिकै छ यो दुईटा ढुङ्गा। यो ढुङ्गा त खैर बहुत ठुलो छ यार। ओहो, सकिन्न, अलि यसलाई साइडमा लगाइदिन्छु, तर यो वाला ढुङ्गा फालिदिन्छु। यो ढुङ्गा सकिएन फाल्न, तिखो खालको रहेछ। यो उता फालिदिन्छु, यो साइडमा लगाइदिए केही हुन्न। र अगाडि पनि छ, धेरै गाह्रो हो। त्यो ढुङ्गाले कुनै न कुनै सवारी साधनलाई कुर्दैछ र त्यहाँ चढाए बापत सिधै दुर्घटना यहाँ देख्न सकिन्छ। किन यो टर्निङ ठाउँ हो, घुमेर आउँछन् सवारी साधनहरू र यसैमा ठोकिँदा सिधै सवारी साधन एकतिर र दुर्घटना हुन्छ। अनि दुर्घटनामा के आउँछ भन्दा ब्रेक लागेन, ब्रेकको समस्या भनेर आउने गर्छ। र यहाँ पनि निकै ठुलो पानी जमेको छ र हामी अगाडि बढ्दैछौँ। एकदमै राम्रो। र प्राय टिप्परहरू नै बढी मात्रामा चल्ने गर्दछन्। अघिसम्म घाम लागेको थियो भने फेरि पानी पर्न थाल्यो र फेरि यसले घाम गरिसक्यो। यस्तो छ साउन महिनाको मौसम। र अहिले हामी बर्दघाटदेखि करिब करिब 5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ र अब दाउने बजार पुग्नलाई करिब करिब 3 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र यहाँ पनि पहिरो खसेको छ, यहाँ माटो यत्तिकै राखिएको छ र यहाँ अझै पनि कलभर्टको काम चल्दैछ। र यस्तो किलोमिटरको बोर्डहरू ठाउँ ठाउँमा देख्न सकिन्छ। करिब करिब हाराहारी 200 मिटर 200 मिटरको अन्तरालमा राखिएको छ। र यहाँ नाला पुरै पुरिसकेको छ। यो नाला सरसफाइ अब हुँदैन यो वर्ष, अब अर्को वर्ष सफा हुने छ। यहाँ देख्न सकिन्छ।
अब यताको पानी त यहाँ बग्छ, तर यहाँदेखिको पानी उता बग्ने ठाउँ छैन र यहाँ झर्न सकिन्न किन घुम्ती छ र सवारी साधन तीव्र गतिमा आउने गर्छन्। यहाँ ढुङ्गाहरू पनि धेरै रहेछन्। यहाँ पहिरोको जोखिम, पहिरो ढुङ्गा यत्तिकै देखिएको छ, त्यो ढुङ्गा पनि खस्नेछ अब केही दिनमै। यस्तो छ। यहाँ अस्ति नै जुन यो अलकत्रा आरसिसी ढलानमा गर्नको लागि तताइयो, त्यो त्यत्तिकै छ, ढुङ्गाहरू नालाको नालामै छ, अहिलेसम्म त्यसलाई हटाउने उठाउने काम भएन। र यस्तो देखिन्छ दाउने सडक खण्डको बाटो। आहा, कति राम्रो यता। अहिले त यो दाउनेको बाटो दाउनेको बाटो जस्तो नि लाग्दैन। र यहाँ पहिरो नै झरेको छ, रुखै ढलेको थियो, त्यसलाई हटाइने काम भइसक्यो। र पुरै देख्न सकिन्छ माटै माटो छ, यस्तो छ। पानी परेको बेलामा तपाईँ यो बाटो हिँड्नुहुन्छ भने एकदम होसियारपूर्वक हिँड्नुहोला, किनकि कहाँ कतिखेर पहिरो झर्ने हो कसैलाई केही थाहा हुँदैन। र अहिले सवारी साधन धमाधम जाँदैछन् आउँदैछन्, किन अहिले जाम पनि छैन। तर अहिले पहिरो झऱ्यो भने नि त्यस्तो ठुलो जाम हुँदैन। ठाउँ ठाउँमा जेसिबीहरू राखिएको छ र त्यही पहिरो झरेको जेसिबी आएर साइडमा लगाइदिन्छ, त्यसपछि यो बाटो फेरि सञ्चालनमा आउँछ। पहिला त यो बाटो नबन्दा पहिरो झर्दा त निकै गाह्रो हुन्थ्यो, त्यो साइडमा हटाउँदा पनि पहिरो झरेको यो बाटो नै चिप्लो थियो, जसले गर्दा सवारी साधन जान आउनलाई निकै गाह्रो हुन्थ्यो। र अहिले निकै सहज भइसकेको छ। र यहाँ साउनको महिनामा देख्न सकिन्छ बोलबम जाँदै गरेको। र दाउने सडक खण्डमा यहीँबाट ट्र्याक्टरमा ट्याङ्करमा पानी लैजाने सिँचाइ गर्नको लागि गर्ने गरिन्छ। र यताको लेन त एकदमै फोहोर छ है, यताको लेनमा त म पनि सवारी साधन चलाउँदैन, किन यस्तो कङ्क्रिटहरू छ, बालुवाहरू छ, अलिकति टर्निङ पनि छ। यहाँ यस्तो घुमायो भने त मोटरसाइकल नै चिप्लिने डर हुन्छ। त्यसैले यहाँ दुई लेन मात्र हो, छ त 3 लेन, तर दुई लेन मात्र सुचारू छ। दाउने सडक खण्डलाई किन यति सबैभन्दा ध्यानमा खिचिएको ठाउँ बनेको हो भन्दा यो महेन्द्र राजमार्ग हो र भारतबाट सामान ढुवानी गर्नको लागि यो सडक खण्ड हुँदै निकै सवारी साधन आउने जाने गर्छन् र दैनिक 10 देखि 20 हजार सवारी साधन चल्ने गुड्ने गर्छन्। यहाँ पनि पुरा रुखै ढलेको छ। त्यसैले यो महेन्द्र राजमार्ग एकदम सबैभन्दा ध्यानमा खिचिएको बाटो हो। पूर्वदेखि पश्चिममा जोड्ने यही राजमार्गले धेरै नै भूमिका खेल्दछ। पहिला यो बाटो नबन्दा जति शास्ति यहाँको स्थानीयहरूलाई थियो, जसरी दाउनेमा भयो, दुम्कीबाँसमा भयो या बर्दघाटमा भयो, त्यति नै शास्ति यहाँ चल्ने गुड्ने सवारी साधन र चालकलाई पनि थियो। र यहाँ पनि पहाड ठाडै छ, यहाँबाट पनि पहिरो आउने गर्छ, झर्ने गर्छ। अहिले त हाल त कति ठाउँमा सफा भइसक्यो पहिरो। अहिले साउनको तेस्रो हप्ता, अब तेस्रो हप्ता पनि सकिन लाग्यो। आज साउनको 22 गते र यहाँ पनि अझै पनि काम बाँकी नै छ। सुरुवाती चरणमै सुरु भएको काम अहिलेसम्म सकिएको छैन। र तपाईँहरू भन्नुहुन्छ यो पुरानो भिडियो हो, कहिलेको भिडियो हो भनेर कमेन्ट्समा सोध्नुहुन्छ भने मैले भिडियो बनाउँदा ठाउँमा कुनै न कुनै मैले आफ्नो मोबाइल चेक गरेकै हुन्छु, टाइम हेर्नलाई या त मिति हेर्नलाई। त्यसैमा तपाईँहरू हेर्न सक्नुहुन्छ कि आजको टाइमिङ कति छ र मिति गते कति छ। र दाउने सडक खण्डमा सबैभन्दा सुरुवाती चरणमा बनेको आरसिसी ढलान यही हो, जुन कि अब बिस्तारै बिस्तारै यहाँ फुट्न सुरु भइसक्यो। यहाँ देख्न सकिन्छ। हालै अहिले 2 वर्ष भयो बनेको यो आरसिसी ढलान, तर फुट्नलाई सुरु भइसक्यो। र यहाँ जुन ग्याप थियो ग्याप पनि अलिकति बढिसकेको छ, अलकत्रा जति सबै बाहिर निस्किसकेको छ र अब बिस्तारै बिस्तारै फुट्न सुरु भइसक्यो। र यसको आयु भनेको 25 देखि 30 वर्ष हो, तर 2 वर्षमै अब बिस्तारै बिस्तारै फुट्न सुरु भइसक्यो भनेपछि यो दाउने सडक खण्डको बाटो कतिको महत्त्वपूर्ण छ हामी आफै यो भिडियो हेरेर अनुमान लगाउन सकिन्छ। यहाँ निकै ठाउँमा पहिरो झरेको छ र अहिले यस्तो किलोमिटरको बोर्ड एकदम ठाउँ ठाउँमा लगाएको देखिन्छ। उता पनि पहिरो खसेको छ। बाटो अहिले पूर्ण रूपले यो सुचारू भएको छैन। अझै कतिपय ठाउँमा एक लेन र दुई लेन पनि सुचारू छ, तर किलोमिटरको बोर्ड लगाइसकिएको छ। अब बिस्तारै बिस्तारै हामी चलाउनु पर्छ यो दाउने सडक खण्डको बाटो, किन अझै पनि यो दाउने सडक खण्डको 3 लेनको बाटो पुरै सुचारू भएको छैन। भिडियो लामो हुँदैछ, म अलिकति गति बढाउनेछु र एकदमै राम्रो। अब हामी करिब करिब दाउने पुग्न आँटिसक्यौँ। अब यहाँबाट दाउने पुग्नलाई करिब 1 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र यहाँ पनि पहाड काटेर अलिक फराकिलो बनाइयो। यहाँ नै निकै साँघुरो थियो, पहिला यो बाटो निकै साँघुरो थियो। साँघुरो हुँदा पनि पहिले सवारी साधन पनि थोरै मात्रामा थियो भने अहिले सवारी साधन दिन प्रतिदिन बढ्दैछ। त्यसैले यो सडक खण्ड, यो बाटो बनाउनु फराकिलो एकदमै जरुरी थियो र बनाइयो पनि। अहिले निकै राम्रो भइसकेको छ र आउने दिनमा यो बाटो निकै व्यस्त हुनेछ, किन दिन प्रतिदिन सवारी साधन बाटोमा उत्रिँदैछन् र बाटो त उही हो, एकचोटि बनाएपछि करिब करिब 15-20 वर्ष त बन्दै बन्दैन। त्यसैले सकेसम्म फराकिलो बाटो बनाउनु नै राम्रो हो। र यहाँ पनि अझै काम चल्दैछ। यो दाउने सडक खण्डको बाटो त बनाइयो सुक्खा मौसममा, तर अझै पनि कहाँ कहाँ समस्या छ, कहाँ कहाँ अझै पनि बनाउने काम बाँकी छ भनेपछि यो बर्खायाममा मात्र थाहा हुन जान्छ। जुन कि यो काम सम्पन्न भइसकेको थियो यहाँ, अब काम छैन केही जो जो भन्दै थिए, तर यहाँ बर्खायाम आइसके पछाडि फेरि त्यही काममा काम चालु भयो, खुदाईको काम चालु भयो। किन यो ठाउँमा पानी जम्दो रहेछ, यो ठाउँमा पानी आउँदो रहेछ भनेर फेरि दोहोरो काम सुरु हुन लाग्यो त्यही त्यही ठाउँमा। र हामी अगाडि बढ्दैछौँ र हामी अब दाउने बजार आइपुग्न लाग्यौँ। र यहाँ देख्न सकिन्छ पुरै रुखैसहित पहिरो झरिसकेको छ यता पनि। र यहाँभन्दा पनि निकै पहिरोको जोखिम भनेको अब दाउनेदेखि दुर्कीबाँसतिरको हुनेछ। र अगाडिको भिडियो हेर्नु नछुटाउनु होला। अगाडि अब कस्तो छ यही भिडियोमा देखाउनेछु। हामी यहाँबाट अब दाउने बजार कट्नेछौँ, त्यस पछाडि हेर्नेछौँ हामी पहिरोको जोखिम कहाँ छ। यहाँ यस्तो सुक्खा ठाउँमा त पहिरो झरेको छ भने त्यहाँ त ठुल्ठुलो नाङ्गै चट्टानहरू छ सयौँ मिटरको, त्यहाँ खसेको छ या छैन हामी अगाडि देखाउनेछौँ। र हामी पश्चिमी नवलपरासी छोडी अब पूर्व नवलपरासीतर्फ अगाडि बढ्दैछौँ, जुन कि दाउने पनि पूर्व नवलपरासीमा पर्दछ। र यो हो दाउने बजार, यहीँबाट सुरु हुन जान्छ बजार क्षेत्र। र निकै राम्रो अहिले दाउने बजार पनि पुरै आरसिसी ढलानले बनिसकेको छ, निकै फराकिलो देखियो। र विशेष गरी यहीँ बर्खायाममा गत वर्ष सवारी साधन चिप्लिने गर्थेन, यहीँ नै जाम हुने गर्थ्यो भने अहिले एकदमै राम्रो भइसकेको छ। हामी करिब 8 किलोमिटरको तुलनामै धेरै फरकको अनुभव लिन सकिन्छ। यो अब बर्दघाटमा गर्मी छ भने यहाँ आउँदा केही चिसो महसुस गर्न सकिन्छ, किन हामी अलिकति उचाइमा आइयो। र दाउने सडक खण्डमा सबैभन्दा पहिरोको जोखिम, र यो त हो त हो, यो पहिरो खस्ने छ र खस्छ, र कहिले खस्छ त्यो भन्न त सकिन्न, तर यहाँ छ सबैभन्दा डरलाग्दो पहिरोको जोखिम। यहाँ देख्न सकिन्छ एउटा रुखै छ, सायद यो घाम एन्टीलाइट परेको कारणले गर्दा अलिक क्लियर देखिन्न, तर एउटा रुखै छ। अब त्यो रुख ढल्नलाई मात्र बाँकी छ, त्यस पछाडि अरू अरू रुख पनि छ लाइनमा। र यहाँ देख्न सकिन्छ पहिरो, यहाँ पुरै गेभिन बाँधिएको थियो, तर त्यो गेभिन जति सबै पुरिसक्यो, पहिरो आएर यहाँसम्म पहिरो आइसकेको छ। र यहीँ छ महेन्द्र राजमार्ग र यतापट्टि बस्ती दाउनेको। र यहाँ यत्रो ठुलो चट्टान छ, यदि पुरै यो पहिरो आइदिने हो भने यो पुरै बस्तीसम्म जान सक्छ। त्यसैले अब यो यहाँ कसरी रोकथाम गर्न सकिन्छ, यो पहिरोको गेभी लगाएर हुन्छ कि यहाँ सिमेन्टको ग्रेडिङ गरेर हुन्छ कि, तर यो माटोमा सिमेन्टको ग्रेडिङ गरेर नै हुँदैन। अब कसरी हुन्छ त्यो चाहिँ गरिदिए राम्रो हुन्थ्यो।
आउने दिनमा यहाँ राम्रो देख्न पाऊँ त्यही नै अपेक्षा गर्दछु। एकदमै यहाँ जोखिम छ र यहाँ बिस्तारै बिस्तारै पहिरो खसेको माटोलाई जेसिबीले अन्त कहीँ सारेको देख्न सकिन्छ। र आज हामी यहीँबाट अझै अगाडि बढ्दैछौँ दाउने बजारतर्फ। अहिले निकै घाम बढिसक्यो र एकदमै राम्रो यहाँ देख्न सकिन्छ आरसिसी ढलान। तर यो आरसिसी ढलान अझै पनि जोखिम छ, किन भन्दा यहाँ जुन ग्यापहरू छ त्यो ग्यापमा सिमेन्टी भन्न आयो त्यो कालो पत्रे जुन अलकत्राहरू राख्न बाँकी नै छ, बाँकी यता राखिएको छ, एकदमै राम्रो। र यहाँ अझै पनि पर्खालको काम चालु देखिन्छ, दुईजना मात्र जडान गर्दैछन्। अब यो 2 दिन 3 दिनमा सकिन्छ, थोरै भए नि। र बाँकीहरू यता काम गर्दैछन् र यता पनि अझै पर्खालको काम बाँकी नै देखिन्छ। यता पनि काम गर्ने 7 जना रहेछन्, तर काम पनि निकै धेरै छ। अझै यहाँदेखि पर्खाल वहीँसम्म लगाउनु पर्छ, कम्तीमा एक हप्तामा भ्याउँछन्। अब यस्तो बेलामा त मान्छे छिटछिटो लगाएर काम सकेको भए राम्रो हुन्थ्यो, तर यस्तो बेलामा काम लगाउँदैन। यो बनाउँदा बनाउँदै एक दुईचोटि भत्किन्छ, त्यस पछाडि बल्ल मान्छे लगाएर एकैचोटि काम हुनेछ। यस्तो छ हाम्रो नेपालको हालत। र यहाँबाट नि पुरा पहिरोको जोखिम। यहाँ गेभिन बाँधियो, जुन कि मैले अघिल्लो भिडियोमै देखाइसकेको छु। र यो हो नयाँ पहाड कटान गरेर पर्खाल उठाएको बाटो, जुन कि देख्न सकिन्छ। अब यो रुख पनि ढल्न बेर छैन र कुन दिन ढल्ने हो त्यो पनि धेरै टाढा छैन। यहाँ हरेक पानी पर्दा यहाँ पहिरो झर्ने गर्छ, यस्तो देख्न सकिन्छ। यहाँ कुनै सानो सानो बोटहरू, रुखहरू, झारहरू, पातपतिङ्गरहरू पनि उम्रेको पनि छैन। जुन कि यहाँ नाला पनि यता मुनिसकेको छ भने यता राम्रै छ। र यहाँ अझै पनि दाउने सडक खण्ड एकदमै राम्रो बनिसकेको छ, एकदमै राम्रो। अहिले धेरै नै फराकिलो भइसकेको छ दाउने सडक खण्ड। र हामी दाउने सडक खण्ड हुँदै अगाडि बढ्दैछौँ अहिले। र यहाँ देख्न सकिन्छ जेसिबी राखेको। र अब हामी दाउने बजारदेखि दुम्कीबाँस बजारतर्फ अगाडि बढ्दैछौँ। र यता हो पहिरोको जोखिम, कहाँ कहाँ बढी पहिरो खसेको छ र खस्ने सम्भावना बढी छ, सम्पूर्ण यही भिडियोमा हामी आज जानकारी लिनेछौँ। हामी दाउने बजारबाट अगाडि बढ्दैछौँ र यतातिर पनि निकै फराकिलो आरसिसी ढलान देख्न सकिन्छ, जुन कि अहिले 3 लेनको आरसिसी ढलान सुचारू गरियो, एकदमै राम्रो। र यहाँबाट दाउने बजार सकिन जान्छ। र अब यहाँबाट पहाडी भूभाग सुरु हुन्छ, जुन कि पहिरोको जोखिम, नाला मुनेको, पानी रोडमै बगेको यहीँबाट सुरु हुन्छ। र अझै पनि कति ठाउँमा कामहरू चल्दैछ। र अहिले हामी दुम्की बाँसतर्फ अगाडि बढ्दैछौँ आरसिसी ढलान हुँदै। र दाउनेदेखि दुम्की बाँस करिब करिब 7 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ। र अब हामी यही ओह्रालो हुँदै हामी 7 किलोमिटर पार गर्नेछौँ। र यहाँ पनि पहिरोको जोखिम, सानो सानो यहाँ रुखहरू पनि खसेको छ। र यहाँ देख्न सकिन्छ सरहरू यहाँ चेकिङ चल्दैछ, एकदमै राम्रो। अहिले दाउने सडक खण्डमा यही नै चेकिङ सुरु भइसक्यो। र अझै पनि यहाँ जेसिबीले पहरा कटान र मिलाउने काम हुँदैछ। यता देख्न सकिन्छ अझै पनि पहरा कटान काम हुँदैछ र यो पुरै पछि बराबर मिलाउने काम हुन्छ। अझै नाला यत्तिकै छ, नाला बनाउने काम अझै पनि बाँकी नै छ। कहीँ कहीँ यता पुरै नालै बनाउन बाँकी छ। एकतर्फ यता स्लोप टाइपको बनिसक्यो तर उता साइडको बनेको छैन र एकदमै गाह्रो छ। र यहाँबाट नाला यसरी खोलामा झर्दछ, एकदमै राम्रो। र अब हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ। र यहाँ देख्न सकिन्छ यस्तो माटोको बाटो हो, तर यहाँ डर छैन पहिरो आउने, किन यो एकदम पुरानो पहाड हो। पुरानो पहाड भएको कारणले गर्दा यहाँ पहिरो धेरै आउँदैन। भित्र चट्टान छ, माथिबाट माटो छ।
र यहाँ हामीले देख्न सकिन्छ जुन कि यो बिजुलीको पोल छ, नजिकै छ, तर यहाँ पहिरो आउँदैन, किन माथि पुरै सानसानो बिरुवाहरू उम्रिसकेको छ र यहाँ गेबिन बानिएको छ, जसले गर्दा यहाँ एकदम बलियो भयो र त्यो पोल खस्ने सम्भावना एकदमै कम छ। र अगाडि अब पहिरो जोखिम क्षेत्र आउँदैछ। अब यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने अगाडि हेर्न नबिर्सिनु होला, नछुट्याउनु होला, अगाडि पनि हेर्नु होला कस्तो छ, म यही भिडियोमा देखाउनेछु। र यहाँबाट अलिकति आउने सवारी साधनलाई उकालो छ र यताबाट जानेलाई ओह्रालो। र यहाँ देख्न सकिन्छ 3 लेन यस्तोमा काम लाग्छ, एक लेन जानलाई काम लाग्छ भने 2 लेन आउनलाई, र कुनै बेला 2 लेन जानलाई हुन्छ भने 1 लेन आउनलाई। र यहाँ पहिरोको जोखिम यहाँ निकै साँघुरो छ र यो पर्खाल यस्तो छ, अलिक कोल्टो परेको, र यता पनि पहरा कटाउन गाह्रो हुन्छ र यता पनि, त्यसैले यहाँ बिचबाटै बाटो छ। अब काट्नलाई पहाड एकदमै गाह्रो छ र यो पर्खाल यतै ढल्ला जस्तो देखिएको छ, किन पर्खालै यस्तो उठाइएको छ, स्लोप टाइपको उठाइएको छैन। र यहाँ देख्न सकिन्छ पुरै रुखै खसेको छ यस्तो। र अगाडि 100 मिटरभन्दा अग्लो चट्टानहरू छ, त्यहाँ त के भयो होला झन्। र अगाडि दुम्की बाँस देख्न सकिन्छ, तर त्यही दुम्की बाँस पुग्नलाई हामीले धेरै घुमेर जानुपर्ने हुन्छ। र यहाँ पुरै माटो फिलिङ हुँदैछ, जुन कि नाला बनिसक्यो, नाला बनिसकेको उता खाल्डो थियो, त्यो फिलिङ हुँदै काम हुँदैछ। र यहाँ अझै पनि काम बाँकी नै छ जस्तो देखिएछ, किन पुरै ढुङ्गाहरू, मेसिनहरू, टालीहरू, ड्रमहरू यत्तिकै छ यहाँ, र अझै पनि काम बाँकी नै छ। र यहाँ पहिरोको जोखिम देख्न सकिन्छ, यही खोला बग्दैछ यस्तो छ। र पहिरोको जोखिम यही ठाउँ हो, जुन कि यहाँ काम गर्ने कामदारहरू आफ्नो कपडा पनि सुकाएको देख्न सकिन्छ र यहाँ काम पनि धमाधम हुँदैछ। यहाँ देख्न सकिन्छ धमाधम काम भएको। हजुर नमस्ते, आरामै हुनुहुन्छ? अहिले के हुँदैछ यहाँ?
हजुर,
अहिले के हुँदैछ यहाँ?
यहाँ नाला बन्दैछ,
नालाको काम हुँदैछ। हजुर, यहाँ त पहिरोको जोखिम छ है।
जोखिम छ यहाँ।
ए, अनि किन र यस्तो ढिलो नाला बनाउने काम चल्दैछ यहाँ?
अब सामान पनि अब यस्तै तानतुन यताउता गरेर उताबाट तोड्दै आउँदै बनाउँदै गर्दैछौँ।
ए, पहिला जस्तो यो जुन आरसीसी ढलानमा काम गर्ने कामदारहरू थिए त्यो उहाँहरू कहाँ जानुभयो अहिले?
उहाँहरू अन्तै जानु
अन्त काम हुँदैछ त्यहीँ जानुभयो। तपाईँहरूको काम खालि नाला बनाउने हो? ए, अझै कति छ नाला बनाउन यहाँबाट?
यहाँबाट तलसम्म छ,
यहाँदेखि तल दुम्कीबाँसम्मै छ कुनै कुनै ठाउँमा? ए, भनेपछि अझै काम रहेछ नि।
चलिरहेको छ, अगाडि पनि छन्।
अगाडि पनि ठाउँ ठाउँमा काम चले। एकदम राम्रो। यस्तो कुनै बेला घाम लाग्ने, कुनै बेला पानी पर्ने भएछ नि।
पानीमा त हुँदैन काम यहाँ,
ए, पानीमा हुँदैन, रोकिन्छ।
अप्ठ्यारो छ।
हजुर, ए ल हुन्छ हुन्छ, धन्यवाद। र यस्तो अब यहाँदेखि दुम्की बाँस करिब करिब 5.5 किलोमिटर अझै पनि काम हुन बाँकी छ। र यहाँ पहिरोको जोखिम यहाँ देख्न सकिन्छ, धमाधम सवारी साधन आउँदैछन्। यस्तो छ। अहिले निकै चर्को घाम छ। र यो दाउने सडक खण्डमा यात्रा गर्दा तपाईँ पनि सायद यो बाटो कस्तो भयो होला भनेर अवश्य मनमा जिज्ञासा होला। त आज यही भिडियोमा देखाउने छु यो दाउने सडक खण्डको बाटो कस्तो छ, जुन कि तपाईँ पनि जाममा परेर कुनै बेला 2-4 घन्टा या 1-2 दिन बस्नुपर्ने अवस्था थियो होला, तर आज सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ यो दाउने सडक खण्डको बाटो। र देख्न सकिन्छ निकै व्यस्त छ अहिले दाउनेको बाटो, एकदम राम्रो। र यहाँ पनि नालाको काम चल्दैछ। अब यहाँदेखि करिब करिब दाउनेदेखि दुम्कीबासम्म करिब करिब 5.5 किलोमिटर यो नालाको काम चल्दैछ धमाधम। यस्तो अझै धेरै काम बाँकी छ। जसले भन्नुभएको थियो दाउनेको काम सकियो, दाउनेको बाटो बन्यो, बाटो त बन्यो, तर यही बाटोले यो नालाले काम गर्छ।
यदि नाला भएन भने यो बाटो बनेको नि केही काम हुँदैन, पुरै पानी रोडबाटै बगेर जान्छ। त्यसैले यहाँ नालाको काम चल्दैछ। अझ यो पुरै नाला बनाउन बाँकी नै छ। यहाँ पुरै ढुङ्गाहरू खसालिएको छ, यो पुरै नाला बनाउनको लागि हो। देख्न सकिन्छ कहाँसम्म अझै नाला बनाउन बाँकी छ। र यता पुरै, र यहाँ देख्न सकिन्छ यस्तो बोर्डहरू राखिएको छ घुम्ती। तर यहाँ हामी अहिले एक लेन सुचारू छ। र यहाँ आरसीसी ढलान बन्ने बित्तिकै गाडी सवारी साधन यसैमा दौडाइयो। अहिले बल्ल यहाँ करिब करिब 6-7 महिना भइसक्यो सुचारू भएको। बल्ल यहाँ यो जुन कटिङ छ त्यहाँ चाहिँ अलकत्रा हाल्ने काम हुँदैछ। यस्तो ढिलाइ काम हुँदैछ। बनाउने बित्तिकै हालेको भए अलि बलियो हुन्थ्यो, मजबुती हुन्थ्यो। तर अब गाडी यसैमाथि दौडाइयो 5-7 महिना, अब बल्ल त्यसको काम हुँदैछ भनेपछि केही न केही फरक त अवश्य पर्ला। त्यसैले जे काम हो त्यही, हाम्रो नेपालको कामै त्यही हो, सुरु एकदमै छिटो गर्ने तर अन्त्य नगर्ने। त्यसैले हामी पछाडि परेको हो। र बुटोल नारायणगढ विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड यहीँबाट छुट्टिने गर्छ, जुन कि अगाडि बोर्ड देख्न सक्नुहुन्छ, पहेँलो बोर्ड छ। यहीँबाट पश्चिमतर्फ जुन हामी आउँदै गरेको बाटो बुटोलसम्म 49 किलोमिटर पर्दछ भने यहीँदेखि पूर्वतिर गैँडाकोटसम्म 65 किलोमिटर पर्न जान्छ, जुन कि दाउने सडक खण्डलाई दुवै सडक खण्डमा बाँडिएको छ। यहाँ त देख्न सकिन्छ टिप्परहरू त मेट्रो जस्तै हिँड्छन् त, इभी कारहरू त के लागोस् र, यिनीहरू त पहाडको खोलाको राजा हुन्। र एउटा बोर्ड यहाँ छ। तपाईँहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियो मन परे लाइक अवश्य गरिदिनु होला र मनमा केही जिज्ञासा छ भने कमेन्ट्स पनि अवश्य गरिदिनु होला। र यहाँ देख्न सकिन्छ यस्तो ठुल्ठुलो चट्टानको पहाड, र हेर्दै अहिले नै पहिरो खस्ला जस्तो देखिन्छ, तर वास्तवमा खसेको छ कि छैन हामी अगाडि हेर्नेछौँ। र यहाँसम्म हेर्नु भएको छ भने भिडियो अगाडि पनि अवश्य हेर्नुहोला, किन अगाडिको भिडियो अझै रोमाञ्चक हुनेछ। र यहाँ सानो ढुङ्गा छ, म साइडमा लगाइदिन्छु, चल्दा चल्दै साइडमा लगाइदिएँ। र अगाडि अझै पहिरोको जोखिम, बाटो कस्तो हुँदैछ सम्पूर्ण यही भिडियोमा देखाउनेछु। र यहाँ कुनै गाडीबाट यस्तो ड्रमै खसेको छ कि यहाँ उभ्याइएको थियो ड्रमै, त्यो खसेको छ। र अहिले हामी दुकीबाँसतर्फ अगाडि बढ्दैछौँ। र अब हामी दुकीबाँस बढ्नलाई करिब करिब 4 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र यतातिर केही हदसम्म राम्रो छ, किन पहाड टाढा छ, अलिकति स्लोप टाइपको छ, टाढा छ, त्यसैले पहिरो आउने सम्भावना कम हुन्छ। जुन पहाड स्लोप टाइपको हुँदैन, जुन ठाडै हुन्छ, त्यस्तो ठाउँमा पहिरो आउने विशेष डर हुन्छ। र यहाँ पनि पहिरो खसेको छ, ढुङ्गाहरू यत्तिकै देख्न सकिन्छ, यस्तो छ। र अहिले दाउने सडक खण्डमा पनि देख्न सकिन्छ मजाले साइकल चलाउँदै गरेको। हजुर नमस्ते, साइकल चलाउँदै आउनुहुन्छ? हजुर कस्तो हुँदैछ? उकालो छ होला है? उकालो छ होला है? चलाउनलाई सजिलो भएको छ कि नै? ए कुनै ठाउँमा त हिँडाल्दै हिँड्नु भएको छ? हजुर एकदमै, किन दाउने सडक खण्डमा कमै मात्रामा साइकल लिएर हिँड्ने गर्छन्। हजुर एकदमै राम्रो, एकदमै सहज। अहिले दाउने सडक खण्ड यस्तो भइसक्यो कि यहाँ साइकल पनि लिएर आउने जाने गर्दछन्। र यस्तो देख्न सकिन्छ, एकदमै राम्रो। सवारी साधन धमाधम आउँदैछन् जाँदैछन् दाउने सडक खण्डमा, एकदमै राम्रो। अहिले दाउने सडक खण्ड पार गर्न सोचेको भन्दा कम समयमा पार गर्न सकिन्छ। र यहाँनिर पानी यताबाट नि आउँदैछ यताबाट नि आउँदैछ, तर बग्ने ठाउँ कहीँ छैन। एकदमै राम्रो। र अहिले एकदमै राम्रो भइसकेको छ। र यहाँ एउटा ढुङ्गा छ, साइडमा छ, खैर केही हुँदैन। अब यहाँभन्दा उता त नालामै जान्छ, तर उतापट्टि अलि रहेछ। उतापट्टि जानलाई निकै गाह्रो छ, किन सवारी साधन एकदम तीव्र गतिमा आउँदैछन्। र यहाँ पनि अझै सडक निर्माणको कार्य चल्दैछ, नाला बनाउने काम। अब यहाँदेखि प्राय दुम्कीबाँससम्मै नालाको काम चल्दैछ ठाउँ ठाउँमा। र यता नाला एकदमै राम्रो छ। अहिले त नाला बनिसकेर र यहाँ एउटा ढुङ्गा छ, बिचमै छ ढुङ्गा। अब म यो ढुङ्गा फालिदिनेछु। यहाँ सरहरू हुनुहुन्छ तर ढुङ्गा फाल्नु भएन। यो म ढुङ्गा साइड लगाइदिन्छु, यो सानो सानो ढुङ्गा हाल त यहीँ राखिदिन्छु। तर ओह्रालोमा छ, त्यही ढुङ्गाले कसैको सवारी साधनमा लाग्न सक्छ। यहाँ त खैर सानो सानो नाइकी ठुलै छ, तर साइडमा छ, केही हुँदैन, तर त्यो बिचमै थियो। र सबै ढुङ्गाहरू उठाउनलाई एकदमै गाह्रो हुन्छ, किन म पनि बर्दघाटदेखि भयभरिको जुन बिचमा थियो ठुलो ढुङ्गा थियो त्यो उठाउँदै आउँदैछु। र मलाई लाग्दैछ जुन अलि जोखिम छ त्यो म ढुङ्गा उठाउँदैछु, र जुन साइडमा छ सानो छ त्यो चाहिँ ढुङ्गा अलिकति उठाउनलाई मलाई पनि गाह्रो हुँदैछ, किन भिडियो पनि लामो हुँदैछ। र यो हो बाबा विश्वकर्मा एरिया, जुन कि यहीँ देख्न सकिन्छ मन्दिर। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यहाँनिर पनि एकदमै राम्रो बनिसकेको छ बाटो, जुन कि देख्न सक्नुहुन्छ एकदमै सरासर सवारी साधन आउँदै जाँदै गरेको एकदम राम्रो। र अहिले विशेष गरी दाउने सडक खण्डको बाटो राम्रो छ, राम्रो बनिसक्यो, तर दुर्घटना पनि उस्तै हुँदैछ। अब किन हुँदैछ दुर्घटना भन्दा दाउने सडक खण्ड एकदमै कि त उकालो कि त ओह्रालो पर्दछ र एकदमै व्यस्त राजमार्ग पनि हो। र मालवाहक ट्रकहरू या बसहरू कुनै भनौँ एकदमै टाढा टाढाबाट आउने गर्छन् र यो दाउने सडक खण्डमा आउँदा गाडी एकदमै तात्तिन्छ र ओह्रालो ओर्लिँदा विशेष गरी ब्रेक लगाउँदा तात्तिएको कारणले ब्रेकै नलाग्ने समस्या हुन्छ, ब्रेक फेल हुने समस्याले गर्दा दुर्घटना हुने गर्छ। त्यसैले तपाईँ चालक हुनुहुन्छ या चालकमा बस्दै यात्रा गर्दै हुनुहुन्छ भने गाडी तात्तिएको छ भने ब्रेक लाग्ने समस्या जस्तो तपाईँलाई लाग्छ भने कहीँ छेउमा पार्किङ गरेर गाडीलाई सेलाउन दिनुहोस् केही क्षण, त्यस पछाडि मात्र यात्रा गर्नुहोला, किनकि तीव्र गति जीवनको क्षति भने झैँ हुन्छ। अब चाँडै पुग्छु, चाँडै जान्छु, चाँडै कमाउँछु भन्नुको साटो तपाईँ आफै दुर्घटनामा पर्न सक्नुहुन्छ। त्यसैले त्यस्तो नगर्नुहोला, यही सुझाव दिन चाहन्छु। र विशेष गरी मालवाहक ट्रकहरू बढी नै दुर्घटना हुने गर्छन्, किन टाढाबाट आउने गर्छन् र गाडी तात्तिन्छ र दुर्घटनामा पर्ने गर्छन्। र अहिले हामी आरसिसी ढलान हुँदै दुम्कीबाँसतर्फ अगाडि बढ्दैछौँ। यहाँ नि यत्रो यत्रो ढुङ्गा खसेको छ पहिरोबाट। र अहिले नेपालकै सबैभन्दा लामो आरसिसी ढलान सडक भनेर पनि यही दाउनेलाई नै चिनिने गरिन्छ, किन करिब करिब 11 किलोमिटर आरसिसी ढलानै ढलान, त्यो पनि पहाडी ठाउँमा यस्तो बनेको छ, जुन कि नेपालमै सायद यस्तो 11 किलोमिटर कुनै ठाउँमा छैन होला, होला 2-4 किलोमिटर होला, तर नेपालकै अहिले सबैभन्दा लामो आरसिसी ढलानको बाटो भनेर यही दाउनेलाई नै चिनिने गरिन्छ। र दाउने सडक खण्डमा ट्रायलको लागि मार्किङ सुरु यहीँबाट गरिएको थियो, जुन कि 100 मिटर। यो आरसिसी ढलानमा मार्किङ कस्तो हुन्छ, के छ, टिकाउ हुन्छ हुँदैन भनेर यहीँ परीक्षण हुँदैछ। र अब यो परीक्षण पास भइसके पछाडि दाउने सडक खण्डमा पुरै यस्तै नै मार्किङ सुरु हुनेछ। अब केही दिन पश्चात यसको रिजल्ट आउनेछ, त्यस पछाडि कतिको टिकाउ हुन्छ हुँदैन बल्ल दाउने सडक खण्डमा लागू हुनेछ मार्किङको। र हामी अहिले सवारी साधनको तीव्र गति बढाउँदैछौँ, किन भिडियो निकै लामो भइसक्यो।
एकदमै राम्रो, एकदम राम्रो। हामी आरसीसी ढलानै ढलान हुँदै दुम्कीबाँसतर्फ अगाडि बढ्दैछौँ। हामी हिँड्दा पानी पर्दै थियो भने अहिले निकै चर्को घाम लागिसक्यो, तर अहिले केही क्षण पछाडि पानी आउने मौसम हुनेछ। यहाँ देख्न सकिन्छ सवारी साधन धमाधम आउँदैछन्। एकदमै राम्रो। आहा, दाउने सडक खण्डको बाटो हेर्दा त दाउने सडक खण्डको बाटो जस्तो नि लाग्दैन अहिले त। एकदम राम्रो। अहिले सहजै यात्रा गर्न सकिन्छ यो दाउने सडक खण्डमा। पहिला यही सडक खण्ड पार गर्न घन्टौँ सोचेको भन्दा बढी नै समय लाग्थ्यो, तर आज एकदम छिटै पार गर्न सकिन्छ। र यहाँ पनि नालाको काम धमाधम चल्दैछ र यहाँ पनि अझै एकतर्फी काम बाँकी नै छ, एकतर्फी काम चल्दैछ यहाँ अगाडि। र अब हामी दाउने सडक खण्डको अन्तिम ओह्रालोमा आइपुग्यौँ, जुन कि यहीँबाट सुरु हुन जान्छ दुम्कीबाँस बजार। अझै पनि यहाँ नालाको काम बाँकी नै छ। र यो हो दुम्कीबाँस बजार र यहीँबाट सुरु हुन जान्छ कालो पत्रे बाटो। एकदम राम्रो। र यहाँबाट नारायण घाट सजिलै यात्रा गर्न सकिन्छ। अब बाटो एकदमै राम्रो छ, तर एउटा के छ भन्दा यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेन जानुपर्ने हुन्छ। र यहाँ चेकिङ पोस्ट, यहाँ सवारी साधन विशेष गरी चेक जाँच हुने गर्छ दुम्कीबाँस बजार आउनु पूर्व। र यहाँबाट सुरु हुन जान्छ दुम्कीबाँस बजार र यहाँबाट बाटो सजिलै छ। अब मुगलिङतिर गाह्रो र अब यतातिर तपाईँ हेटौडातर्फ लाग्नुहुन्छ भने नि बिचबिचमा कहीँ कहीँ अलिकति गाह्रो छ। र आशा गर्छु आजको भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशको साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।